यो देशको ढुङ्गाले पनि भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। कवि हरिभक्त कटुवाललाई याद गर्दै आज अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको तृतीय वार्षिक यस महाधिवेशनको यस खुला सभालाई सभापतित्व गर्ने अलिक अनेक सुन्नु भएन होला कि क्या हो? सुन्नुभयो? सुन्नुभयो? आज भातै खानुभएको रहेछ कि क्या हो? चराइदेउ जिल्ला समितिका सम्मान्य सभापति सुरज थापाज्यू, मूल सचिव अशोक लामाज्यू, आक्सु केन्द्रीय समितिका सम्माननीय मूल सचिव नुमल छेत्रीज्यू, आक्सु केन्द्र समितिका साङ्गठनिक सम्पादक तथा यही नामतोलाका सुसन्तान विराज लिम्बूज्यू, आक्सु केन्द्र समितिका सम्माननीय कार्यालय सचिव विकास पोखरेलज्यू, आक्सु चराइदेउ डिस्ट्रिक्ट समितिका सम्पूर्ण नेतृत्ववर्ग, आसाम गोर्खा सम्मेलन चराइदेउ डिस्ट्रिक्टका सम्पूर्ण नेतृत्ववर्ग, एजेवाइसिपीका सम्पूर्ण नेतृत्ववर्ग, आक्साका सम्पूर्ण नेतृत्ववर्ग र विभिन्न छात्र सङ्गठनबाट यहाँ उपस्थित हुनुभएको सम्माननीय नेतृत्वगण, सम्माननीय बुद्धिजीवीगण, सम्माननीय वयोज्येष्ठगण, सम्माननीय आमा बुवागण र सम्माननीय छात्र छात्रागणमा म अखिल असम गोर्खा छात्र सङ्घको पक्षबाट साङ्गठनिक तथा सङ्ग्रामिक अभिनन्दन ज्ञापन गर्न चाहन्छु। के भन्नु आएको? र आज जुन चाहिँ यो अधिवेशन हुँदैछ, यो अधिवेशनको स्वागत गर्ने समितिका सम्मानीय सभापति, मूल सचिव तथा जति पनि स्वागत गर्ने समितिका सम्मानीय जम्मै नेतृत्वगणमा म अखिल असम गोर्खा छात्र सङ्घको तर्फबाट उहाँहरूलाई म न्यानो अभिवादन ज्ञापन गर्न चाहन्छु। र हिजो प्रतिनिधि सभाले गठन गरेको नामतोला आञ्चलिक समितिका सम्मानीय सभापति, मूल सचिव लगायत सम्पूर्ण नेतृत्ववर्ग, चराइदेउ जिल्ला समितिका सम्मानीय सभापति अशोक लामा लगायत मूल सचिव लालबहादुर थापाज्यू, उहाँको दुईजनाको नेतृत्वको सम्पूर्ण टिमलाई म अखिल असम गोर्खा छात्र सङ्घको केन्द्र समितिको पक्षबाट हार्दिक अभिनन्दन ज्ञापन गर्न चाहन्छु। यहाँ मेरो सङ्ग्रामी मित्र आक्सुलाई हरेक पलमा सहयोग गर्ने, हरेक दिनमा सहयोग गर्ने, हरेक राम्रो नराम्रो दिनमा यो ठाउँबाट सहयोग गर्ने मेरो साथी पुरुषोत्तम सुब्बाज्यूलाई पनि म हार्दिक अभिनन्दन ज्ञापन गर्न चाहन्छु। साथसाथै मेरो सङ्ग्रामी मित्र कृष्ण नेवारज्यू अब यहाँ हुनुहुन्न, उहाँको पिताको देहान्त भएको रहेछ र उहाँ सायद घरमा आफ्नो पिताको कर्म गरिराख्नु भएको छ र उहाँलाई पनि म यही मञ्चबाटै उहाँलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सबै तपाईँहरू यो राति यो चिसोमा कोही गीत गाउन आउँछ कि कोही नाच्न आउँछ कि भनेर तपाईँहरू सुन्न आउनु भएको हो। कसैले गुन्द्रुकको झोल खाएर, कसैले कुखुराको झोल खाएर, कसैले फुलकोपीको झोल खाएर यहाँ आउनु भएको छ। तर हामी अहिलेसम्म पनि भोकै छौँ, बुझ्नुभयो नि त? र तपाईहरुको समय हामी धेरै लिन्नौँ। मेरो पछाडि अभिभाषण खतम हुन्छ, त्यहाँपछि तपाईहरुले तपाईहरुको सांस्कृतिक जुन चाहिँ साङ्गीतिक यात्रा हो त्यसलाई तपाईहरुले उपभोग गर्न सक्नुहुनेछ। तर म दुई तिनवटा कुरा है तपाईहरुलाई भन्न चाहन्छु। आज तिनसुकिया जिल्ला सरी चराइदेउ जिल्ला समितिले जुन तरिकाले सुरज थापाज्यूको नेतृत्वमा, अशोक लामाज्यूको नेतृत्वमा आज यो 2-3 वर्षको कार्यकाल जुन तरिकाले उहाँहरूले अगाडि बढाउनु भयो, त्यसको लागि म सुरज ছেत्री, सुरज थापाज्यूलाई र हामी अशोक लामाज्यूलाई म धन्यवाद दिन चाहन्छु। किनभने चराइदेउको हरेक समस्यालाई उहाँले आक्सुको केन्द्र जुन चाहिँ हाम्रो केन्द्र समितिको जति पनि सभा हुन्छन् त्यो सभामा उहाँहरूले उपस्थापन गर्नुभएको छ र उहाँहरूले आफ्नो जुन चाहिँ जिल्लाको समस्या छ हरेक समस्यामा उहाँहरूले बोल्नु भएको छ, उहाँहरूले आफ्नो कुराहरू राख्नु भएको छ। दाजुभाइ हो, हेर्नुहोस्, हामीहरूलाई पनि केही इच्छा छैन यो राति 11-12 बजी आएर यहाँ घोक्रो फुलाई फुलाई तपाईँहरूको अगाडि लेक्चर दिने। किनभने हेर्नुहोस्, मेरो पनि एउटा बुढी छ है, अरू दुईटा छोरी छन्। हामीलाई पनि इच्छा छैन, तर के भनेदेखि यो मनमा र यो मुटुमा र खुनमा नि यो जातिलाई अन्य जाति जस्तै यहाँ भूमिपुत्र भन्छन्, भूमिपुत्र अरे, भूमिपुत्र भनेको के हो? के हो भूमिपुत्र भनेको? जो माटो मुनिबाट निक्लिन्छ तोही भूमिपुत्र हो। यहाँ कोही माटो मुनिबाट निक्लेको कोही यहाँ छ? छ। म त होइन, म त आमा पुत्र हो। र मेरो आमा बाउले जुन जङ्गल फाडे त्यो जङ्गलमा बसेर आज तिमीहरू भूमिपुत्र भन्छौ, तिमीहरू भन्दा हामी धेरै जङ्गली पुत्र हामी हो। र हामीलाई यो भूमिपुत्र सुमिपुत्र भनेर धम्की दिएर लाभ छैन दाजुभाइ हो। अखिल असम गोर्खा छात्र सङ्घले असममा भएका 30 लाख गोर्खालाई जबसम्म यहाँ भएका अन्य जति पनि उन्नत जातिहरू छन् त्यो जाति सरोवर हामीले नलगिकन हामी अखिल असम गोर्खा छात्र सङ्घ हामी चुप्प लागेर बस्दैनौँ है दाजुभाइ दिदीबहिनी हो। ताली मार्न त पैसा लाग्दैन त, किन तपाईँहरू निदाउनु भएको? अनि ताली मार्दा नि यो जाडोमा अलिकति गरम पनि लाग्छ, बुझ्नुभयो? र ताली त कमसेकम मारिदिनुहोस्। बल्ल तात्तिनु भयो, धन्यवाद छ। र हेर्नुहोस्, हामीले के चाहेका छौँ? हामीले केही अन्यथा केही हामीले चाहेको छैनौँ। हामीले यही चाहेका छौँ जे यहाँ बस्ने बोडो, यहाँ बस्ने मिसिङ, यहाँ बस्ने राभा, यहाँ बस्ने अन्य अन्य जातिले जे अधिकार पाएका छन् त्यो अधिकार गोर्खालाई चाहिन्छ। हामीले त्यति मात्रै मागेका दाजुभाइ हो। हामीले कसैको सम्पत्ति मागेको छैन। म बसेको जग्गा, मेरो घर भएको जग्गा, मेरो आमा बाउ बसेको जग्गा, मेरो दाजुभाइ बसेको जग्गा सुरक्षित गर्ने हामीले त्यति मागेको। र हिजो अस्ति मिसिङलाई, मोटकलाई, कोच राजवंशीलाई अटोनोमस काउन्सिल दियो। के हामी चाहिँ कान्छी आमाको सन्तान हौ? हामीले भोट दिएको छैन? छ कि छैन? तपाईँले भोट दिनुभएको छैन? कमसेकम बोल्नु त होस्, भोट त दिनुभएको छ नि। र हामीले पनि भोट दिएका छौँ, हामीले पनि जितेका छौँ भने हामीलाई किन कान्छी आमाको नजरले हेरिँदैछ? किन? त्यही भएर हामीले जसरी मोरान, मटक र कोच राजवंशीलाई अटोनोमस काउन्सिल this, त्यसरी नै गोर्खालाई पनि अटोनोमस काउन्सिल चाहिन्छ। अन्यथा के हुन्छ थाहा छ? अन्यथा जसरी यहाँ तपन गोगोई एमपी छ होइन? तपन गोगोईलाई हामीले भोट दिएर जिताएको, हाम्रो पनि त भोट धेरै छ होइन? हो कि होइन? हामीले एउटा पनि एमपी जिताउन नसकौँला, हामीले एउटा पनि एमएलए जिताउन नसकौँला, तर हामीले नि 5वटा एमपी र नि 25वटा एमएलए हराउन सक्ने हाम्रो हातमा अङ्क छ दाजुभाइ हो।
हेलो, अँ, स्टेटको माथि। हँ, स्टेटको माथि जाऊ, स्टेटमाथि, स्टेटमाथि।
किनभने भोटभन्दा ठुलो अधिकार नि असममा केही पनि छैन।
किन किन?
अरू यी जति राजनेताहरू बसेका छन्, कोही राजनेता छन् भने नि डराउँछन् केवल भोटसित।
अलिक ढिलो ढिलो राख गोर्खा, ल त्यहीँ बस, त्यहीँ बस्दै गर न भनेको।
र त्यो भोट अधिकार चाहिँ दाजुभाइ हो, आउने दिनमा अगर हामीले हाम्रो अधिकार पाएनौँ भने आक्सु, गोर्खा सम्मेलन, साहित्य सभाले जुन जुन दललाई भोट दिन भन्छ त्यो दललाई भोट दिनुपर्छ है दाजुभाइ हो।
उता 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 गर्नु दाजु, छेउमा छेउमा जानु।
तर विडम्बनाको कुरा छ, हामी 3पल्ट बोलाउँछौँ। हामी दसैँ आयो भने, तिहार आयो भने, अनि भोट आयो भने हामी बोलाउँछौँ। भोट आयो भने नि हामी 3 भाइ हुन्छौँ, 3टा दलमा कुद्छौँ, कोही कङ्ग्रेसमा, कोही बिजेपीमा, कोही एजिपीमा, अनि राति आएर लड्डी गर अनि मिलाउनु चाहिँ आक्सु, बुझ्नुभयो नि? र हेर्नुहोस्, जबसम्म हामी एकत्रित हुन्नौँ, जबसम्म हाम्रो एकत्रीकरण हुँदैन हो, आज कोही हामी तामाङ छौँ, कोही लिम्बू छौँ, कोही राई छौँ, कोही हामी नेवार छौँ, कोही कामी छौँ, कोही दमाई छौँ, कोही सार्की छौँ, कोही अन्य अन्य जाति जनगोष्ठी छौँ, तर हामी एउटा गोर्खा महाजाति भएर यहाँ बाँच्नुपर्छ दाजुभाइ हो। अन्यथा यहाँ हामीलाई नि भुटेर खान्छन्, भुटेर हामीलाई नि यहाँ पोलेर खान्छन् दाजुभाइ हो। तपाईँलाई थाहा छ सिक्किम? सिक्किम थाहा छ नि? सिक्किम एउटा गोर्खा प्रदेश भनेर हामीले बुझेको थियौँ, तर हिजो अस्ति नै त्यही सिक्किममा भएका हाम्रै दाजुभाइहरूलाई तिमीहरू विदेशी हो भनेर सुप्रिम कोर्टले भनौँ भनेदेखि हामी को हौँ? हामी त यहाँ यति यति भुटी खाने छौँ, बुझ्नुभयो नि? सिक्किम प्रदेश एउटा आफ्नो स्वतन्त्र देश ल्याएर भारतमा एउटा राज्य गाभिएको हो र त्यो राज्यमा बस्ने हाम्रा दाजुभाइहरूलाई के भन्दैछ? विदेशी भन्दैछ। भनेदेखि भोलि तपाईँ हामीलाई नि सधैँ यिनीहरूले विदेशी नै भन्छन्। त्यस कारणले गर्दा हामीले हाम्रो अधिकार लिनु छ, हामीले हाम्रो प्राप्य अधिकार पाउनु छ भनेदेखि हामी एकत्रित हुनुपर्छ दाजुभाइ हो। अन्यथा हामीलाई भोलि यहाँ हामीले जसरी गङ्गटाको अचार खान्छौँ, जसरी हामीले झिँगे माछाको अचार खान्छौँ नि, त्यसरी नै हामीलाई पिसेर खान्छन् दाजुभाइ हो। यो कुरा चाहिँ बुझ्नुपर्छ। र आउँदो दिनमा नामतोलावासी, सराइदेउवासी गोर्खाहरू एकत्रित भएर आउने दिनमा हाम्रो जुन आन्दोलन छ, आक्सुको आन्दोलन, त्यसमा तपाईँहरूले सम्पूर्ण रूपले सहाय र सहयोग गर्नुहुन्छ भन्ने म तपाईँहरूप्रति आह्वान राख्दछु। अरू एउटा कुरा सोच्नुहोस् दाजुभाइ हो, दिदीबहिनी हो, आक्सु कसको लागि छ? आक्सु धनी व्यक्तिहरूको लागि आक्सु होइन, किन धनी व्यक्तिहरूसँग पैसा हुन्छ, उनीहरू जसरी पनि म्यानेज गर्छन्। आक्सु हो त्यो व्यक्तिको लागि जो तल्लो श्रेणीमा छ, त्यो व्यक्तिको लागि आक्सु छ। जो तल्लो श्रेणीमा व्यक्ति छ त्यो व्यक्तिको लागि आक्सु छ। र त्यो व्यक्तिलाई कसरी माथि उठाएर ल्याउनु पर्ने त्यो चिन्ता चर्चा भोलिको दिनमा सराइदेउमा बस्ने सराइदेउ जिल्ला समिति आक्सु र सराइदेउवासी गोर्खाहरूले सोच्नुपर्छ दाजुभाइ हो। अन्यथा त्यो धनी व्यक्ति धनी भएर गइरहेको छ, गरिब एउटा बिचरा खटी खाने एउटा व्यक्ति खटी खाएरै बस्छ, त्यो हो भने जातिको उत्तरण हुँदैन दाजुभाइ हो। जातिको उन्मुक्तिको लागि हामीले सबै व्यक्तिहरूलाई अगाडि सार्नुपर्छ, बुझ्नुभयो नि? र यो खुट्टा तान्ने बानी, यो अर्कालाई हिंसा गर्ने बानी हाम्रो, यो त यस्तो अमुक त त्यस्तो, यो गर्ने बानी अब हामीले छोड्नुपर्छ। हामीले हाम्रो जातिलाई असममा भएका जति पनि जाति जनगोष्ठी छन् त्योभन्दा माथिको पङ्क्तिमा हामीलाई लानुपर्छ दाजुभाइ हो। तब मात्रै यो जातिले आफ्नो हक र अधिकार र उन्नति हुन्छ यो जातिको, र त्यसको लागि हामी खटिरहेका छौँ। नभए हामीलाई पनि यो राति यो 12 बजी नि चराइदेउमा आएर घोक्रो फुलै फुलै कराउन केही इच्छा थिएन दाजुभाइ हो। र आउँदो दिनमा तपाईँहरूको सम्पूर्ण सहाय र सहयोग पाउँछौँ भन्ने हामी आशा गर्दछौँ, तपाईँहरूप्रति हामी भरोसा गर्दछौँ। र चराइदेउवासी गोर्खाहरूले, नामतोलावासी गोर्खाहरूले, तपाईँहरू त विशेष गरी यो नागाल्यान्ड बोर्डरमा हुनुहुन्छ, के ठिक भोलि नै यो नामतोला चाहिँ नागाल्यान्डको हो भनेर भोलि नागाल्यान्डले डिमान्ड गर्न सक्छ, बुझ्नु भएन? त्यस्तो खालको हामीले मेघालयको जब बोर्डरहरू हामीले निरीक्षण गर्दा हामीले भेटेको हो। र तपाईँहरू सधैँ सचेतन बस्नुपर्छ। र आउँदो दिनमा नामतोलावासी गोर्खा, चराइदेउवासी गोर्खाको हक र हितको लागि, अधिकारको लागि, उहाँहरूको बाँच्ने, जिउने, खाने अधिकारको लागि आक्सुले सधैँ लडाइँ गर्नेछ। र अन्तमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै र विशेष गरी म चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घका सम्मान्य सभापति सुरज थापा, सम्मान्य मूल सचिव अशोक लामाज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथसाथै आदरणीय समितिका जुन चाहिँ हाम्रो कार्कीज्यू कहाँ हुनुहुन्छ, उहाँ कार्कीज्यूको नेतृत्वमा आज जुन तरिकाले यति राम्रो अधिवेशन यहाँ भयो त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। पुरुषोत्तम सुब्बाज्यूलाई म धन्यवाद दिन चाहन्छु, कृष्ण नेवारज्यूलाई म धन्यवाद दिन चाहन्छु, विराज लिम्बूज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा आज यो जुन चाहिँ अधिवेशन हो यो पूर्ण सफल भएको छ। र तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो राति यो जाडोमा च्यादर ओढेर भए पनि बसिदिनु भएको छ, त्यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र एकछिनपछि नै यहाँ मिठो मिठो गाउने मसित त एउटा हाग्रामा भन्ने कलाकार पनि आएको छ। हाग्रामा हिमन्त विश्व शर्मा र के अरे सर्बानन्द सोनोवालको त्यो डुप्लिकेसी गर्छ ऊ, त्यसले, ऊ त मेरो भाइ, त्यो पनि तपाईँहरूले उपभोग गर्न पाउनुहुनेछ। र त्यसको लागि तपाईँहरूलाई म सबैलाई धन्यवाद दिँदै म मेरो वक्तव्य यही टुङ्ग्याउँछु। एकपल्ट भन्नुहोस्, जय गोर्खा। गुन्द्रुक खानु भएकै रहेनछ आज। जय गोर्खा। तपाईँहरूको विधायक यहाँ आयो आज, विधायकको कान फुट्ने गरी भन्नुपर्छ, जय गोर्खा, जय गोर्खा, जय आयोखम, जय आयोखम, जय आयोखम। आसाम र गोर्खाको जय मात्रै भएर हुँदैन, भारतको पनि जय हुनुपर्छ। भारत माता की, भारत माता की, भारत माता की। धन्यवाद। जय गोर्खा।
धन्यवाद छ अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको।